दिव्यपुरीका सम्पूर्ण दर्शक श्रोताहरूमा हामी दिव्यपुरी टिभीको जीवनगाथा कार्यक्रममा सर्वप्रथम दर्शक श्रोतालाई स्वागत गर्दछौँ। त्यसपछि आज हाम्रो अतिथि हुनुहुन्छ दुईजना अतिथि। अतिथि भनेको तिथि मिति नहेरिकन उहाँकामा पनि हामी एकैचोटि हिजो मैले यसो फोन गरेँ र आएँ, उहाँको स्वनिवासमा आएका छौँ। श्याम शरण प्रजापति र उहाँकी धर्मपत्नी रत्नमाया प्रजापति, स्वागत छ यहाँलाई दिव्यपुरी टिभीमा,
नमस्कार, धन्यवाद।
हजुर, सीताराम
हजुर, धन्यवाद।
जीवनगाथामा स्वागत छ।
सीताराम। हजुर।
अब श्याम शरण प्रजापति भन्ने बित्तिकै एउटा रामानन्दीय परम्परामा तिलक धारण गर्नुभएको छ, दुवै शरणागत हुनुहुन्छ। अनि प्रजापति भक्तपुर होइन, यो भक्तपुरमा यहाँ जन्मिएको प्रजापतिको पिता माता को हुनुहुन्छ भन्ने हाम्रा दर्शकहरूको जिज्ञासा होला।
हजुर, भक्तपुर।
हजुरको पिता माताको नाम भनिदिनुहोस् न।
धन्यवाद। दिव्यपुरी यस कार्यक्रममा म भक्तपुर जिल्ला दडीकोट गाविस पुरानो, अहिले सूर्यबिना नगरपालिका वडा नम्बर 4 मा अवस्थित यस चित्रपुर भन्ने नामाकरण गरिएको स्थानमा छु र मेरो बुवा मत्स्यनारायण प्रजापति र माताजी कान्छी प्रजापति हुनुहुन्छ।
अनि जन्म हजुरको कहिले भयो?
मेरो जन्म 2020 साल कार्तिक 29 गते दशमी तिथि शुक्रबार दिन भएको थियो।
दशमी तिथि, भगवान्कै तिथि भेट्नु भएको छ। अनि यहाँ हजुरको चाहिँ माता पिताको नाम के हो? बुवा आमा के नाम हो बुवा आमाको?
ए, बुवाको नाम नरबहादुर आवाल,
हजुर,
माताको नाम गङ्गा आवाल।
अवालको छोरी हजुर।
हजुर,
ए, कहाँ नि माइती चाहिँ?
लामाटार।
लामाटार।
हजुर,
ए, अनि कति वर्षमा बिहा भएको थाहा छ हजुरलाई? कति वर्ष हुनुहुन्थ्यो बिहा गर्दा?
त्यो त अब बिहा गर्दा
बिहा गर्दा हाम्रो दाम्पत्य जीवन सुरु चाहिँ 2036 साल वैशाख 12 गते, जेठ 12 गते भएको थियो।
ए,
सानै उमेरमा दाम्पत्य जीवन सुरु भयो।
सुरु भयो।
म जब 16 वर्षको थिएँ तब मेरो विवाह भएको थिएँ। त्यस बेला भन्न पनि अहिलेको कलियुगमा अथवा अहिलेको समयमा भन्न पनि लाज लाग्छ। म 6 क्लासमा पढ्दै थिएँ र मेरो दाम्पत्य जीवन सुरु भएको थियो।
अनि भाउजू चाहिँ
15-16 लाग्यो भनौँ। अब
16 भयो।
सोह्रै लाग्यो। हजुर,
तपाईँले मन पराउनु भयो कि उहाँले मन पराउनु भयो कि कहिले कसरी केटाकेटी हेराहेरी कसरी भयो त पहिला?
अब त्यतिखेर हेराएर भने नि कस्तो अब हेर्न नि सकिन्थेन।
सकिन्थेन है।
हेर्न लाज लाग्थ्यो, सकिन्थेन। उहाँलाई त मैले हेर्न त आउनु भएको थियो, तर हेर्न सकिनँ, हेर्न सकिनँ।
हेर्न दिनु भएन मलाई। अनि केटी नहेरिकन फर्किनु भयो त तपाईँ?
हेर्न त हेर्न गइयो, अब बोलाइयो, कुनै मार्फत माघी विवाहको जस्तो कुरा भयो र हेर्नुपर्छ, एक आपसमा मन पराउनुपर्छ र एक आपसमा चिनापर्ची गर्नुपर्छ भन्ने अग्रिम कुरालाई लिएर अग्रजहरूले मलाई लिएर जानुभयो र यस्तै हेर्ने क्रममा हामी त यस्तो बेलामा यस्तो समयमा पुगेछु जुन कामले व्यस्त थियो। जेठको वैशाख जस्तै जस्तै लागिसकेको थियो र त्यो बेला खेतीको काममा खेतमै गएर हेराहेर भयो हाम्रो चाहिँ।
ए, खेतैमा?
हजुर, केरो ओखल्ने बेला भएको थियो।
ए, अनि खानाहरू चाहिँ केही दिएन खेतमा कि खाजा खाइयो?
खाना ओर्न पानी पनि त्यो बेला अलिकति पनि सम्मान गर्ने र अब खेतीमा गइसकेपछि खेतीमा भएपछि मैले कुनै पनि त्यहाँ अतिथि सत्कार गर्ने सायद त्यहाँ केही कुरा नमिल्या पनि हुनसक्छ।
पानी पनि खाइएन नभन। अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त पहिलो चाहिँ पहिलोचोटि कसरी हेर्नुभयो त उहाँको अनुहार त हेर्नुभयो त भयो, कहिले हेर्नुभयो सम्झना छ?
हेरेकै होइन।
बिहामा एकैचोटि कि बिहामा पनि हेर्नु भएन? घुम्टो हालेको हालै गर्नुभयो कि?
बिहा त्यो त त्यस्तो होइन कि कस्तो भने अब त्यतिखेर अलि सरम लाग्ने होइन।
सरम लाग्थ्यो।
अब हाम्रो त्यस्तो हेर्ने यताउति त्यस्तो छैन नि।
हो, चलन
अब कसैलाई पनि हेर्ने, आफूभन्दा ठुलो मान्छेलाई हेरेर गर्दाखेरि सरम लाग्ने, त्यस्तो लाज हुने बेला थियो नि त्यतिखेर। अब अहिले भए त किन लाज लाग्थ्यो र है, कति खुसी भएर गरिन्थ्यो होला नि। त्यतिखेर त अलिक कस्तो भने सरम लाग्ने।
सरम लाग्ने हो। अनि सासू ससुरा हुनुहुन्थ्यो, पहिलोचोटि बिहा गरेर आउँदाखेरिको सम्झना छ केही हजुरलाई?
त्यतिखेर त अब के हुनु सम्झना है। अब बेला
माइती छोडेर अनि एकदमै गाह्रो हुन्छ भन्छन्, माइती घरमा जन्मेको हुर्केको बढेको खेलेको खाएको ठाउँ छोडेर एकैचोटि अर्को घरमा आउँदाखेरि होइन भएन है?
त्यस्तो फिल भएन। हजुर मलाई त माया अति नै माया गर्नुहुन्थ्यो आमाले पनि बुवाले पनि। अझ आमाले भन्दा बुवाले साह्रै माया गर्नुहुन्थ्यो कि ससुरा बुवाले।
ससुरा बुवाले
जस मलाई माइती र घर मलाई त्यो कुनै पनि भएन, फरक भएन।
फरक भएन।
अनि धेरै जस्तो किन जान्थेँ, मेरो पनि बुवाको छोरा नै दुईटी छोरी, एउटा छोरी दिदी बित्नुभयो, तर दिदी कस्तो हुनुहुन्थ्यो मलाई थाहा छैन। अनि म त अब बढी उतै बस्ने, बुवामासँगै बस्ने, त्यस्तो हुन्थ्यो।
अनि तपाईँको चाहिँ बाल्यकाल कस्तो थियो? सुन्नु न, कतिको चकचके हुनुहुन्थ्यो कि छुच्चो हुनुहुन्थ्यो कि एकदम साधु जस्तो हुनुहुन्थ्यो कि कस्तो थियो बाल्यकाल? के भन्थे साथीभाइले तपाईँलाई यसो भन्दा बोलाउँदाखेरि त्यस बेलाको के अनुभूति छ?
मलाई जबसम्म मलाई याद भए अनुसारको म सानै उमेरदेखि एकदमै बुवा मुवाको आज्ञाकारी पुत्र नै रहेको मलाई अनुभूति छ। किनभने बुवा मुवाको शब्द मैले ग्रहण गर्ने बित्तिकै त्यसलाई आदेश मानेर पुरा गर्ने मेरो बानी पहिलेदेखि नै थियो। जब बुवा मुवाले कुनै पनि काम अराउनुहुन्थ्यो या गर्नुपर्छ भन्ने मलाई सोध्नुभयो वा भन्नुभयो भने मैले त्यसलाई चाहिँ आदेश मानेर पुरा गर्ने मेरो कौतूहल हुन्थ्यो र गर्थेँ पनि। किनभने बाल्यकालमा मैले पढ्न धेरै कष्ट सङ्घर्ष गर्नु पर्यो ताकि मलाई, किनभने म एक किसान परिवारको मध्यम किसान परिवारमा जन्मेँ, तर हाम्रो यहाँको बाल्यकालमा पढ्नु भनेको थिएन।
थिएन है।
कर्म भनेकै खेती गर्नु र खेतीबाट उपार्जन भएको अन्न उब्जाउबाटै हाम्रो सबै तरिन्थ्यो र तार्नु पर्ने थियो। र अब हाम्रो परिवारमा पढाइ कसैको थिएन। एसएलसी दिएको सायद म पहिलो पुत्र हुँला। त्यो बेला पनि यति सङ्घर्ष गर्यो, 6 क्लासमा विवाह भयो, 8 क्लासमा पुत्र जन्मियो र हुँदै गर्दाखेरि 10 वर्षको 10 क्लासमा पढ्दाखेरि अथवा एसएलसी दिने बेलामा पुत्रीको आगमन भइसकेको रहेछ र मलाई एकदमै आत्मग्लानी फिल भयो। म पढ्दैछु, मेरो सन्तान दुईटा भयो, म अब कसरी पढ्ने, पढ्नमा मलाई अति रुचि थियो, म सबै छोड्न सक्छु, पढ्न छोड्न सक्दिनँ भन्दै मैले जब एसएलसीमा थर्ड डिभिजनमा पास भएँ जिउँ त्यौँ, किनभने म आज्ञाकारी पुत्र भएको नाताले म बुवा मुवाको आज्ञालाई नकार्न नसकेर सबै पहिला मेरो कर्तव्य थियो बुवा मुवाको आज्ञालाई पालन गर्नु र दोस्रो कर्तव्य मेरो पढ्नु थियो भने मैले त्यसलाई निरन्तरता आज्ञा पालन गर्दा गर्दै पनि निरन्तरता पढ्नेमा दिएर एसएलसी दिएर यहाँबाट पढ्ने चक्करमा मैले अलिकति कठोर निर्णय लिएर घर छोडेर पनि हिँडेँ। म घर छोडेर हिँड्नु भन्नुको मतलब कलेज पढ्नको लागि मैले पिपुल्स क्याम्पसमा 2041मा एडमिसन लिएर म्यानेजमेन्ट पढेँ। म्यानेजमेन्ट पढ्ने मलाई ठुलो ढोको थियो, किनभने म जब सानो छँदा मैले महारानी ऐश्वर्यको जन्मोत्सवमा रिटिङ बिटिङ भन्ने कार्यक्रम हुन्थ्यो दशरङशालामा। त्यहाँ मलाई एक सेन्ट जेभियर्स भन्ने स्कुलमा ठुला बडाहरूका सन्तान अथवा विदेशी स्कुल भन्ने मलाई हेड सरले भन्नुभएको थियो, त्यो राम्रो स्कुल हो, हामीले त जान सक्दैन बाबु, त्यो ठुलो स्कुल हो भन्ने गर्थ्यो। त म सपनामा म पनि त्यस्तै भएर एकाउन्टेन्ट हुन पाएँ, त्यस्तो सुटबुट लाएर एकाउन्टेन्ट जस्तो काम गर्न पाएँ भन्ने कुरालाई मनन 7 क्लासमा भएको थियो र मैले पछि गएर एसएलसी पास भएपछि मलाई म्यानेजमेन्ट पढ्नै पर्छ मैले भनेर म चाहिँ 41 सालमा पिपल्स कलेजमा मर्निङ क्लासमा भर्ना भएँ। तत्पश्चात मैले त्यहाँ बसेपछि केही न केही गर्नु पर्यो, म ज्यामी काम गर्न थालेँ। तब मैले बिहानको क्लास जोइन गरेँ र ज्यामी काम गरेर मैले डिप्लोमासम्म कन्टिन्यू पढेँ।
बिहान ज्यामी काम गर्ने, घरको काम
दिउँसो ज्यामी काम गर्ने, बिहान पढ्ने।
बिहान पढ्ने।
पढ्ने क्रममा घरबाट मैले भ्याउन नसकेर मैले घरलाई वा परिवारलाई सबैलाई 2 वर्ष 4 वर्षको लागि मैले त्यागेँ पनि। म पकनाजोलमा त्यहीँ बसेँ, त्यहीँबाट म स्वयम्भूमा अहिलेसम्म पनि याद छ, स्वयम्भूमा जब त्यो मुस्लिमहरूको च्यान खन्ने बेला भएको थियो, म च्यान खनेर मैले त्यहाँ खाल्टो खन्दाखेरि त्यहाँका मानव कङ्कालहरू भेटेँ, त्यहाँ धेरै कुराहरू सङ्घर्ष गरेँ। मलाई सिमेन्टी भन्ने थाहा थिएन, त्यहाँ गएर सिमेन्टीमा काम गर्दाखेरि यो 5 औँला पाल पर्थ्यो मलाई, तैपनि मलाई केही छैन, पढ्नुपर्छ, मेरो जीवनचर्या भनेको पढ्नलाई हो, पढ्छु म भनेर म सिमेन्टी काम गरेँ, ज्यामी काम गरेँ। यसरी चाहिँ डिप्लोमासम्म पढेँ।
मरेको मान्छेहरूको हड्डीहरू कङ्कालहरू निकाल्ने भेटाएर त्योसँग खेल्नुभयो।
कङ्कालहरू मैले भेटाएँ, खेली पनि भेटाएँ पनि निकालेँ पनि। मानव शरीर कसरी दफन गर्दो रहेछ भन्ने कुरा प्रत्यक्ष त्यो बेला मलाई देख्ने मौका पाइयो।
अनि हजुरलाई चाहिँ त्यत्रो श्रीमानले त्यस्तो गरुन्जेलसम्म के गरेर बस्नुभयो त हजुर चाहिँ?
के गर्ने, त्यही बालबच्चा हेर्ने, अब
उहाँले त्यो दुःख देखाउनु हुन्न त घरमा आएर नदेखाउने? ए त्यही हजुरले चाहिँ खाना बनाउने, बालबच्चा हेर्ने, अनि खेतीबारी निकै छ हजुरहरूको, जग्गा जमिन आफैले खान पुग्ने खालको हो।
त्यस्तो देखाइसिन्थेँ। हजुर।
पुर्ख्यौली सम्पत्तिले अहिलेसम्मको लागि भगवानको कृपाले अहिलेसम्मको लागि जति पनि परिवार माता पिताले बनाएर जानुभयो पुग्ने सम्पत्ति जोडेर अहिले छोडेर उहाँहरू गइस्यो। उहाँहरूलाई सदा सदा धन्यवाद छ यस कुरामा।
अनि कति दाजुभाइहरू कति हुनुहुन्थ्यो?
4 दाजुभाइ 3 दिदीबहिनी, 7 परिवार, म माइलो।
दिदीबहिनी 7 परिवार। हजुर चाहिँ माइलो छोरो।
हजुर,
अब यो परिवारको यस्तो एउटा माइलो छोरो, यत्रो जिम्मेवारी, यत्रो सङ्घर्ष गरेर आउनुभयो र आज तपाईँको तिलकले भन्छ तपाईँ रामानन्द मार्गमा हुनुहुन्छ, भाउजू पनि उहाँ पनि होइन, श्रीमान श्रीमती सहधर्मिणी भन्छन्। पत्नीले चाहिँ पतिलाई राम्रो मार्गसँग लान सक्दैन अरे, आफैलाई मलाई घर गहना किनिदिएन, फलानुको जागिर खाएर यत्रो घर बनायो, फलानु यत्रो गाडी घोडा किन्यो भन्छन् अरे पत्नीहरूले। र धर्मपत्नीले चाहिँ होइन, अनैतिक गरेर कमाउनु पनि हुँदैन, धेरै आफ्नो जति छ त्यति पाइन्छ, कमाउने चाहिँ दाम धन होइन रामधन कमाउनु पर्छ भनेर रामधनतिर लगाउँछन् अरे धर्मपत्नीले। तपाईँलाई यो रामानन्दीय मार्गतिर लाग्ने प्रेरणा कहाँबाट कसरी मिल्यो?
यो सर्वप्रथम त मैले 2036 सालमा जब दाम्पत्य जीवनमा बाँधियो, त्यो बाँध्नु बेलैमै एउटा ममा संस्कार कसरी ट्रान्सफर भयो भन्दाखेरि मैले विवाह गरेर ल्याएको अहिलेको जुन मेरो श्रीमती छिन् तिनी एक पौडेल परिवारमा हुर्केकी र संस्कार तीबाट बोकेर आएकी।
पौडेल परिवारमा?
हजुर, पौडेल परिवारमा बाल्य अवस्थादेखि नै हुर्की खाई उहाँसँगै उहाँहरूकै कर्ममा उहाँहरूकै दिनचर्यामा बसेर हुर्केर आएको हुनाले मेरा ससुराबा जुन अहिले उहाँ परलोक हुनुभयो, उहाँले मलाई भन्नुहुन्थ्यो सधैँ मातापिताको वचन मातापिताको दर्शन दुर्लभ हुन्छ, सधैँ पाउँदैन, यसलाई सधैँ ख्याल गर्नुपर्छ, मातापिताको बोलीलाई वचनलाई आदेश मानेर कार्य गर्नुपर्छ भन्ने संस्कार 2036 सालदेखि भयो।
ए
हामी त सुरुवाती श्रीमतीले पनि कुनै मांसाहारी किनै ग्रहण गर्दैनथे, जब आएकी थिए तिनी एकदम अब भनौँ पौडेल परिवार
ए पौडेल परिवारमा भनेपछि ती उहाँहरूको नाम पनि भनिदिनुहोस् न, कहाँ कहाँ पौडेल हुन्, के नाम हो उहाँहरूको?
लामाटार ढुङ्गेन मुनि गङ्गाटार ससम्बु माथि ससम्बु खेल माथि हुनुहुन्छ।
ससम्भुमा
उहाँ चाहिँ श्रीकण्ठ पौडेल हुनुहुन्छ।
श्रीकण्ठ पौडेल। ए नाम सुने श्रीकण्ठ पौडेल।
उहाँको घरमा चाहिँ हाम्रा सासू ससुराज्यूहरू बस्नुहुन्थ्यो र बाल्य अवस्था त्यहीँदेखि नै सुरु भएको।
ए उहाँको त्यहाँ नै बित्यो, उहाँकै घरमा।
हजुर,
उहाँ नै बसेको,
ए कस्तो
उहाँहरूकै काखमा चाहिँ हुर्केकै
म चाहिँ हुर्किएको उहाँ।
त्यही कुरो है। हो
उहाँहरूसँगै भनौँ अब उहाँ श्रीमतीलाई चाहिँ एका परिवार मान्नुहुन्थ्यो, उहाँहरूले परिवारबाट अलग सम्झिनुहुन्न थियो।
है। सङ्घले गर्दा अब सङ्घले सर्छ अवश्य रङ्ग भन्छ, सङ्गत राम्रो भयो भने त्यो आउँछ। त्यो विरासत उहाँहरूकोबाट पनि केही आध्यात्मिक कुराहरू तपाईँमा त्यो आएको हो त्यहाँबाट, त्यो बसेको ठाउँबाट पनि?
अब त्यो त कस्तो भने आफूलाई बच्चैदेखि नै अब कस्तो लाग्ने भने भगवान्पट्टि मात्रै आस्था, यस्तो गर्दा यस्तो गर्नुपर्छ मैले भन्ने आस्था चाहिँ अति नै हुन्थ्यो मसित। अनि अब उहाँहरूले पनि अब राम्रै कुराहरू राम्रो मार्ग लाग्नुपर्छ उहाँहरूले भन्थ्यो। फेरि उहाँहरूको घर लगनखेल थियो, लगनखेलमा त्यो आर्मी क्याम्प छ नि, आर्मी क्याम्पको ठ्याक्कै अगाडि नै छ।
ठ्याक्कै अगाडि
श्रीकण्ठ पौडेल भनेको नाम चलेको मान्छे पहिले नाम
नाम चलेको पहिला
हजुर, उहाँ नि पहिला
चलेको सुने
भूमि सुधार, हजुर भूमि सुधार हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ।
डाइरेक्टर हुनुभएको थियो एकचोटि।
हो। ए अनि त्यो विरासतबाट यसरी हजुर आउनुभयो। अनि हजुर चाहिँ रामानन्दीमा पुग्नलाई चाहिँ अब यो तपाईँ अहिले जुन हिमालय सिद्ध महायोगमा हुनुहुन्छ, यसको तपाईँ त एउटा प्रशिक्षक तहमा पुगिसक्नु भएको छ। धेरै सन्त तपाईँले त धेरै सन्तहरूको धेरै तीर्थहरूको दर्शन गर्ने अवसर प्राप्त गर्नुभएछ। पूर्वजन्म सुयो नारी, पूर्वजन्म सुयो धनम, पूर्वजन्ममा लिएर आउनुपर्छ अरे। असल धन सम्पत्ति, असल संस्कार पाउन, असल श्रीमती पाउन, असल घर पाउन होइन भनेको छ शास्त्रमा। अब यो क्षेत्रमा आएर लागेपछि एउटा साधक जो बन्छ नि, त्यो साधकको जीवनचर्या, हाम्रो यो कार्यक्रम नै कस्तो छ भने कसको दिनचर्या कस्तो, कसको जीवनगाथा कस्तो, कसैको पनि हुँदै हुन्न जीवन सोचे जस्तो। यो एउटा साधकको दिनचर्या कसरी प्रारम्भ हुन्छ श्यामजीलाई मैले यसको तपाईँहरूको पहिली साधना कसरी गर्ने, के गर्ने, अब बिहान उठेर पहिला नित्य कसरी सुरु हुन्छ?
म यस क्षेत्रमा लाग्नु पूर्व बुवाको देहान्त 2069 साल मङ्सिरको 1 गते देहान्त भएको थियो। त्यो दिन जब बुवालाई चितामा पशुपतिनाथको प्राङ्गणमा चितामा जलाइरहेको थियो र म यस्तो कुलमा जन्म भयो मेरो कि जुन दिनचर्या तमोगुण बाहेक सद्गुण र कुनै उदय नै हुँदैन थियो। सुरुवाती उदयाचलदेखि अस्ताचल तमोगुणमै बितिन्थ्यो, रमाउँथ्यौँ, खान्थ्यौँ, बस्थ्यौँ र सुत्थ्यौँ, त्यो बाहेक दिनचर्या केही थिएन। जब बुवाको देहान्तको दिनमा जब अग्निमा बुवा जलिरहनु भएको थियो, अग्निले भनिरहेको थियो अब बुवा कहाँ पाइन्छ, बुवाको शरीर नष्ट भयो, खरानी भयो, पृथ्वीबाट पञ्चतत्त्वमा विलीन हुने अवस्था भइरहेछ भन्ने कुरा एकान्तमा म पुगेछु, मलाई होस थिएन। तब पशुपतिनाथको अगाडि बसेर मैले बुवाको अग्नि जलेको हेर्दै मैले बुवा अब कहाँ पाउने, बुवा शब्दले कि कसले मलाई बुवा भन्दाखेरि देखाउँछन् र बुवालाई कसरी सेवा गर्नुपर्छ। मैले 21 वर्षसम्म एउटै डाक्टरलाई प्राइभेट डाक्टर देखाएर बुवालाई बचाउने मौका पाएको थिएँ। तब त्यो दिन मेरो कालो दिन सुरु भयो। तत्पश्चात मेरो सद्गुण उदय भएको भन्नु मलाई लाग्छ। मैले बुवाको अग्निमा जुन पनि तमोगुणी थियो, हाम्रो संस्कारमा गरिने कुराहरू पनि होस्, सुरुदेखि मांसाहारी होस्, कुनै पनि कुरालाई मैले श्राद्धमा नचल्ने कुअन्नहरू वा हामीमा दिने सगुनको नाममा गरेका कुराहरू मैले बुझेँ। अब म यो कुनै पनि तमोगुण उत्पन्न हुने चिज कुनै पनि खान्न, रक्सी होस्, मांसाहारी होस्, आजको दिनदेखि मैले अग्निमा, बुवाको अग्निमा दहन गर्छु भनेर म अश्रु धारा बगिरहेको रहेछ, मलाई थाहा छैन। मैले दहन गर्दै गएँ, ममा जे जे पनि भाव उत्पन्न भयो त्यसलाई मैले अग्निमा नै दहन गरेँ। मैले सुरुवाती त मुवालाई भने, मुवा अब म यसरी एक वर्षको लागि सङ्कल्प, 11 दिनको लागि सङ्कल्प गर्छु, म खान्न कुनै पनि चिज मेरो हातमा पर्न नदिनु होला भनी मुवा रोइस्यो। तिमी जस्तो आज्ञाकारी छोरो कर्म गर्नुपर्छ, रीतिरिवाज संस्कार संस्कृति हाम्रो नेवार कुलमा जे गर्नुपर्छ तिमी नै हो एउटा माइलो छोरो भए पनि आज्ञाकारी छौ, गरिरहेछौ, गर्नेछौ र भन्ने बुवाको पनि विश्वास थियो भन्ने कुरामा भयो। मुवा मलाई एक वर्षलाई हजुरले केही नभनिस्यो भनेको बुवा रोइस्यो। 11औं दिनको दिन मैले जब संस्कार अनुसार गर्नुपर्ने कर्म गरिसकेपछि 12औं दिनको दिन हातमा थाप्नुपर्ने थियो त्यो चिज मैले ग्रहण गर्न सकिनँ। मुवालाई भने मुवा नरिसाइस्यो, मैले यो ग्रहण गर्दिनँ, मैले एक वर्षको लागि मैले सङ्कल्प गरेको छु, म एक वर्षलाई कुनै पनि म जे संस्कारले भए पनि जस्तो संस्कारमा हुर्के पनि मैले संस्कार भन्ने कुराहरू ममा उदय भएको छ, यो तमोगुणी चिज त म लिँदै लिन्न। मैले चारपाईमा सुत्दिनँ, म अफिसमा जाँदा कसैको हातको कुनै पनि चिज आजसम्म पनि मैले लिएको छैन। मैले महाप्रसादीको रूपमा आजसम्म 2069 सालदेखि आजसम्म कसैको हातको लिएको छैन, एका परिवारको आफ्नो बाहेक। किनभने त्यो बेलामा नै हाम्रो संस्कार संस्कृति बाहुन अब परिवार पौडेल परिवारबाट मैले केही सिक्ने मौका पाएको थिएँ र उहाँहरूको सान्निध्यतामा के पाएँ भन्दाखेरि अब त सेतो लुगा धारण गर्नुपर्छ, त्यस बेला स्वच्छ बस्नुपर्छ, चौपाईमा सुत्नुहुन्न, अनि खानेकुरा बाहिर गएर खानुहुन्न, स्वच्छ मनले राम नाम जप्नु, हरिनाम जप्नु, बुवाको लागि प्रार्थना गर्नु। एक वर्ष श्वेत वस्त्र, श्वेत वस्त्र भनेको एकदम पवित्र वस्त्र हो। यस बेला धारण गर्ने वस्त्रले पनि देखाउँछ कि अब पुत्री शोकमा पितृ शोकमा हुनुहुन्छ। त्यसकारण भन्ने कुराहरू यसरी मैले मनन स्नान गरेर एक वर्षको लागि त्यागेको थिएँ। तर बिचमा सद्गुरुदेव भगवानको दर्शन पाइयो। एक दिन म यसै स्थानमा बेलामा एक दिन म पुल्चोकमा बस्थेँ र एक दिन पाँचौँ के भन्छ हाम्रो पाँचौँ मासिकको दिन पाँचौँ मासिक गर्न म यहीँ दाजुभाइसँगै मासिकका कार्यक्रम यहाँ आएँ र दाई त्यस बेला अध्यक्ष हुनुहुँदो रहेछ।
यही आसुस बारेकै बेलामा ए पाँचौँ मासिक।
साधना यहाँ यहीँ यसै चित्रपुर स्थानमै भइरहेको रहेछ। र दाइले भन्नुभयो बाबु यसरी ऊ बेला त योगा भन्ने चलन थियो, योग भन्ने कुनै शब्द थिएन, योगा थियो।
ए यो थाहा थिएन।
मैले पनि सोचेँ योगा भनेको त पतञ्जलि मात्रै सुनिन्थ्यो, योगा भन्ने चाहिँ रामदेव बाबाको मात्रै सुनिन्थ्यो। तैपनि मैले गरेको कार्यक्रममा तिमी आऊ न एकचोटि हेर के रहेछ त्यो कुरा भन्ने भन्नुभयो। ठिकै छ, नाम लेख्नु भने नेक्स्ट महिना फेरि आएँ र मङ्सिर 4 गतेको कार्यक्रम थियो, त्यो कार्यक्रममा म बसेँ। मलाई यति अद्भुत अद्भुत कृपा भयो, सद्गुरुदेवको कृपा। मलाई जुन साधनामा बसेँ, साधना बसेकै दिनदेखि मलाई यस्तो अद्भुत कृपा अनुभूति यस्तो भयो, सायद मैले गुरुदेवलाई वर्णन गर्दा गुरुदेव पनि चकित परिस्यो। मलाई यति क्रिया भयो, यति क्रिया भयो, जुन क्रिया त अहिले आएर मात्रै समाजमा आयो, त्यो क्रिया किन हुन्छ? हाम्रो यस पञ्चभौतिक शरीरमा भएका नाडीहरू शोधन हुने क्रममा यी क्रियाहरू आफसे आफ अल्लादिनी शक्ति जहाँ जहाँ जुन जुन ठाउँमा हुनुपर्ने ग्रन्थित भएका हामीमा गाँठो परेर बसेको ती 72,000 नाडीमध्ये कुनै शोधन हुने बाँकी र ब्लक भएकोलाई खोल्ने क्रममा हामीमा क्रिया हुने रहेछ, आसन हुनेछ, 84 जे जे हुनुपर्ने हो।
72,000 नाडी
अल्लादिनी शक्ति कुण्डलिनी जो मूलाधारमा बसेर ऊर्ध्वमुख भएर बसेको कुण्डलिनी ऊर्ध्वरेत हुने क्रममा ती माथि आउने क्रममा जहाँ जहाँ हुनुपर्ने थियो त्यो स्वस्फूर्तले आफै यो नाडी शोधन गर्ने क्रमलाई क्रिया हुने देखाउँदो रहेछ।
क्रियाहरू हुँदो रहेछ।
आफूलाई जुन यो शरीरलाई चाहिने आसन प्राणायाम जे हुने छ त्यो हुन्छ भनेर मैले चाहिँ सद्गुरुदेव भगवानको मुखारबिन्दुबाट सुने। तब मलाई अलिअलि ज्ञान भयो र नित्य निरन्तर सेवा ही परमो धर्म भन्ने बिचमै लाग्यो। र गुरुदेवको म क्रिया मात्रै होइन, म गुरुदेव भगवानको जब मैले यस साधना पाएँ त्यो दिनदेखि मैले साधना नित्य निरन्तर आजको दिनसम्म गरेँ र सेवामा मूल म कोषाध्यक्ष भएर 2073 साल वैशाख 3 गते हाम्रो संस्था दर्ता भएको थियो, महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान। त्यस दिनदेखि नै मैले कोषाध्यक्षको भूमिका निर्वाह गर्न मलाई गुरुदेवबाट कृपा बक्स्यो र सो आजको दिनसम्म पनि म केन्द्रीय कोषाध्यक्ष रहेर र सद्गुरुदेव भगवानले मलाई आदेश दिएअनुसार मैले जुन एउटा ममा साधक भएर मात्रै होइन, अब मैले जुन साधना अरूलाई पनि जनजनमा पुर्याउनु पर्छ भनेर गुरुदेवबाट जो आदेश भयो, तत्पश्चात मैले चितवन, पोखरा, सुर्खेत अन्य अन्य ठाउँमा पनि प्रशिक्षक भएर प्रशिक्षण दिएँ। अब सुरु ब्रह्म मुहुर्तदेखि हामी सुरु गर्नुपर्छ। ब्रह्म मुहुर्तलाई राम्रो मुहुर्त र हामी त्यस क्षणदेखि उठेर जुन गुरु कार्य यही रामानन्दी परम वैष्णव रामानन्दमा जुन गर्नुपर्ने वैष्णव पद्धतिले गर्नुपर्ने कर्महरू गुरुदेवको निर्देशन आदेश अनुसार अहिलेसम्म सुरु मैले गर्न सकिएको छु।
अनि भाउजू यहाँ चाहिँ कहिलेबाट यो परम्परामा कसै सँगै लाग्नुभयो कि पछि लाग्नुभयो कि उहाँकोले गरेको देखेर लाग्नुभयो कि उहाँ त अब पिताजीको आशुष बारेकै बेलामा श्वेत वस्त्र धारण गरेकै बेलामा सेतै वस्त्र लाउने बेलामा पुग्नु ठाउँमा पनि पुग्नुभएको छ एउटा। अर्को कुरो उहाँको उद्देश्य त्यो अघि भन्नुभएको छ उहाँले मलाई एकाउन्टेन्ट बन्ने पाएदेखि हुन्थ्यो भन्ने इच्छा थियो भन्नुभयो। अहिले महायोगी सिद्ध बाबा प्रतिष्ठानको चाहिँ एकाउन्टेन्ट भएर बस्नु भएको छ होइन, र साधक बन्नुभएको छ, प्रशिक्षक बन्नुभएको छ। देश र जनताको हितको लागि आफ्नो सबै कुराहरू छोडेर उहाँलाई निरन्तर लाग्नु भएको छ। हजुर चाहिँ कहिलेदेखि लाग्नुभयो त त्यो रामानन्दीय परम्परामा यो तिलक धारण गर्ने अनि गुरु दीक्षा लिने काम कहिलेबाट भयो, कति भयो?
उहाँभन्दा त्यस्तै 2 वर्ष पछि होला होइन,
2 वर्षपछि।
2 वर्षपछि जब एउटा यसरी जोड्न पुग्यो श्रीमती चाहिँ जुन हामी आश्रममा कार्यक्रम भएको थियो, श्रीमद् भागवतको कार्यक्रम भएको थियो, त्यहाँ श्रीमद् भागवत गर्ने क्रममा सायद यो 72 साल पछाडिको
2 वर्ष हाम्रो यहाँ पनि त भयो नि।
72 साल पछाडि घटना यस्तो घट्यो कि त्यहाँ श्रीमद् भागवत लाग्ने क्रममा के भयो भने मुख्य भूमिका म सर्वेसर्व भएर सबै गरेँ, तर कर्ता बन्ने क्रममा के भयो भन्दाखेरि कर्ता बन्ने क्रममा श्रीमान श्रीमती जोडी चाहिने भयो।
ए
त्यसमा चाहिँ शरणागत हुनु गुरुदेवले भनिस्यो, तुरन्तै बोलाउनु, अब शरणागत गर्नुपर्छ, बुढीलाई संस्कार हेर्नुपर्छ भनेर भनिस्यो। र कुनै पनि साधना नलिएको, कुनै पनि अब दीक्षा शरणागति दीक्षा नलिएको एकैचोटि गुरुदेवबाट देख्ने बित्तिकै तिमीहरू दुईजनै तारक मन्त्र दीक्षित हुने र यस श्रीमद् भागवतमा दुवैजना बसेर कर्ताको रूपमा बस्ने भनेर हामी दुईजनालाई सिधै, म त पहिला
कर्ता बस्ने भन्नुभयो
गुरुदेवको आदेशै भएको।
शरणागति भएको थिएँ, उनलाई चाहिँ गुरुदेवबाट तिमी जस्तो असल तिम्रो संस्कारले श्याम चाहिँ यता जोडिन आइपुगेको हो, तिमी नभएको भए श्यामको यो उदय हुँदैन थियो र संस्कार हुँदैन थियो, तिमी अब तुरन्तै तारक मन्त्र दीक्षा लिने, शरणागति नलिएको भए पनि अब म तिमीलाई तारक दीक्षाबाट दीक्षित गर्छु भनेर गुरुदेवबाट, सद्गुरुदेव भगवानबाट एकैचोटि तारक मन्त्रको कृपा भएको छ।
है। अनि खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ अहिले? हजुरलाई आनन्द छ?
म त मलाई
पहिलाको जीवन र अहिलेको जीवनमा के फरक पाउनुभयो त?
अब पहिला पहिला पनि कस्तो भने मेरो भाव कस्तो हुन्थ्यो नि, मलाई यो यति भयो हुन्थ्यो, यस्तो भयो हुन्थ्यो, यसो गरौँ उसो गरौँ नै, त्यस्तो आउँदै नआउने, जस्तो छ त्यहीमा खुसी, जस्तो भए पनि। मलाई खासै भनौँ भने राम्रो पनि चाहिँदैन, नराम्रो त कसले स्वीकार्छ र हजुरको होइन। राम्रो भने मलाई सबै राम्रो लाग्ने, सबै व्यक्ति ठिक छ। अनि कस्तो हुन्थ्यो भनेदेखि अब एक्लै बस्दाखेरि पनि एक्लै के हुनु भने एक्लै बस्दा नि मलाई एक्लैमा नि रमाउन सक्छु। म धेरै जम्माजालो भन्दा नि म एक्लैमा रमाउँछु। अब म के गर्छु अहिले पनि उहाँ जानुहुन्छ चतरा गएर कहिले 15 दिन बस्नुहुन्छ, कहिले 1 महिना बस्नुहुन्छ, अनि कहिले सुर्खेत, कहिले चितवन, कहिले पोखरा, त्यसरी जान्छ। म एक्लै हुने हो, आउँछिन् यिनी छोरी आउँछिन्, यताउति गरिदिन्छन् अनि जान्छन्। अब छोराबुहारी कहिले काहीँ आउँछन्, उनीहरूले नि गर्छन्। अनि एक्लै बस्यो। अब खेतबारी छ धेरै, खेतबारी अहिले पनि पराल बाँधेर आएको, खेतमा गयो यताउति हेऱ्यो, आफ्नो पनि हजुर आफ्नो पनि यसो रेखदेख गर्यो, हेऱ्यो, सके गर्यो, नसके घर आयो बस्यो आनन्दै, त्यही रामनाम मनमा नै रामनाम जप्ने
त्यो गर्नै पर्यो, खानु पर्यो, चाहियो। अनि ध्यान पनि गर्नुहुन्छ?
गर्छु।
ध्यान गर्नुहुन्छ है,
बिहान साधनामा बस्छु, जप्छु बिहान बिहान 4 बजे।
जप्नुहुन्छ।
अब अहिले अलिक उमेर
अनि वरिपरि आफ्नै दाजुभाइहरू, तपाईँको त एउटा नेवार सम्प्रदायमा त्यहाँ जाँड नभइकन अघि भन्नुभयो उहाँले, त्यो रक्सी नभइकन नहुने, अनि जाँड खानुभयो होला, रक्सी खानुभयो होला, माछा हजुरले पनि खानुभयो र सुरुदेखि माछा मासुहरू?
मलाई पहिल्यै बच्चामै बुवा मुवाले कस्तो भने त्यही जातै त्यस्तो भएर हजुरको करले खुवाउने, मलाई मन लाग्थेन।
ए मन लाग्दैन थियो।
अनि उहाँहरूले खुवाउने, कसरी खुवाउने, के गर्ने खुवाउने भन्ने त्यस्तो गर्ने। यहाँ पनि बुवा मुवाले त्यस्तै गर्ने, नखाइ हुन्छ खानुपर्छ भनेर। अब खान त पर्छ, मलाई खानु मन लाग्दैन, बरु मलाई नुन खोर्सानी र त्यतिखेर त भात भनिन्थ्यो, अहिले पो हामीले महाप्रसादी भनिन्छ हजुरको होइन। भात नुन खोर्सानी पिनेर बरु म त्यो खाना लिन तयार छु, मिठो लाग्छ मलाई। सबभन्दा गुन्द्रुक चाहिँ 84 व्यञ्जन जस्तो लाग्छ।
है, गुन्द्रुक त सबै नेपाली। अनि अब एउटा साधकको, एउटा उत्कृष्ट साधकको, विशिष्ट साधकको साधनाको बिहानको दिनचर्या पहिला यसो प्राय प्र्याक्टिकलमा देखाउनु कसरी सुरु हुन्छ?
अब एउटा साधकको कर्तव्य गुरु आदेश जुन वैष्णव परम्परामा जोडिसकेपछि, जुन परम्परामा जोडे पनि, जुन परम्परा अँगालेर गइसकेपछि गर्नुपर्ने गुरुदेवबाट प्रतिपादित यस महायोग हामीले प्राप्त गरिसकेपछि गुरु आदेश अनुसार हामीले चाहिँ नित्य गर्नु भन्ने कार्यक्रम चाहिँ हामी बिहान ब्रह्म मुहुर्तमै उठेर गर्छौँ। त्यसमा 8 प्रकारको अष्टमा सुदर्शन क्रिया गरिन्छ भने 3 प्रकारको त्रिभस्त्रिका गरिन्छ। म प्रशिक्षण पनि दिने हुनाले मैले चाहिँ अब केही स्टेपहरू अष्टमा सुदर्शन क्रियाको उठेर गर्नुपर्नेछ, त्यसलाई म उठेर केही सिक। सुरुमा हामी उठिसकेपछि उठेर जुन शयन कक्षमाबाट बाहिर गइसकी शौच गरेर नुहाएर आइसकेपछि, जब हामी आइसकेपछि साधना गर्नु पूर्व 8वटा क्रिया गरिन्छ। त्यसलाई पहिले चाहिँ हामी एक रूपताको लागि देब्रे हातको बुढी औँलाले नाकको प्वाल थुन्ने र 4वटा औँली पछाडि लगेर पहिलो अष्टमा सुदर्शनको क्रिया गर्ने। सिधा उठेर यो जिउलाई टनक्क टन्काएर यो हात माथितिर लाने र श्वास तान्दै रा भन्ने र तल आउँदा म भन्ने, रा म रा म रा म। पहिलो क्रिया यो हो भने अपोजिट दिशाबाट दोस्रो क्रिया गराइन्छ। त्यस्तै गरेर सेम पोजिसनमा रहेर माथि लाँदा रा म रा म, यी दुई क्रिया भयो। तेस्रो क्रिया यो बुढी औँला ग्रन्थित गर्ने, हातलाई अगाडि लाने र त्यही प्रक्रियाले जिउलाई माथि लाँदा रा म रा म रा म, यी तीन भए।
हे रघुनन्दन हे राम,
अब चौथो कम्मरमा हात लगाउने र यो हाम्रो शिर मात्रै यता र उता कुममा नाकको श्वास प्रश्वास गर्ने। रम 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 रम, जिउलाई चाहिँ एकदम छाती तन्काएर देखाउने। यो उठेर गर्ने यति क्रिया हामी भयो। अब बसेर गर्ने क्रियाहरू
जय श्री राम,
यो उठेर गर्ने जुन क्रिया अहिले हजुरले गर्नुभयो, यो कतिपटक, न्यूनतम कतिपटक गर्नुपर्छ?
हामीले न्यूनतम 21 पल्ट, बढीमा हामीले चाहिँ 72 पल्ट गर्न सकिन्छ। जति नाक अब हामी अचेल न्यास गर्ने भन्ने कुरा त प्राणायामहरू गर्ने कुराहरू सबैले बिर्सिसके, गर्नै छोडे होला, सायद व्यस्तताको कारणले होला। मानव जीवन यस्तो यति व्यस्तता भइसक्यो कलियुगमा यो केही गर्ने पनि कसैलाई पनि फुर्सद छैन। उठ्यो जुरुक्क उठ्यो, नुहाइ धुवाइ गर्नु पनि के छ छैन, संस्कारले के गर्नुपर्छ पनि छैन। जुरुक्क उठ्यो आफ्नै कर्ममा व्यस्त। के कर्म भन्दा मै खाउँ मै लाउँ शैल मोज मात्रै मै गरौँ, अरूलाई केही छैन, म मात्रै सुख पाऊँ, म मात्रै सुखी हुँ, कमा।
कसरी कमाउँ, कसरी गरौँ भन्ने।
यसैमा विलुप्त भएको हुनाले यो गर्ने नभएको हुनाले अहिले सद्गुरुदेव भगवानले जुन प्रतिपादित गरिसकेको छ यसलाई चाहिँ हामीले निरन्तर स्वस्थ पनि रहनुपर्छ छ। स्वास्थ्य बिना केही हुँदैन, शरीर माध्यम खलु धर्म साधनम, यी कुराहरूलाई विस्तार गरेर लाने क्रममा अब हामी अष्टमा सुदर्शनको क्रियाको बसेर गर्ने क्रिया।
अब बसेर गर्ने क्रिया,
अब हामी श्वास तान्दै म उठेर गर्नेमा श्वास तान्दा रा हो भने बसेर गर्ने क्रियामा श्वास तान्दा म र श्वास फ्याँक्दा रा, उल्टो म रा। तल जाँदा श्वास फ्याँक्ने, माथि आउँदा श्वास तान्ने। एवं क्रियाले यो जति नितम्ब हजुरको घुमाउन सक्यो, यसले गर्दा पछाडिका ढाडका स्पाइनल कर्डसम्म नै हाम्रो 84वटा हड्डी पछाडि जुन छ स्पाइनल कर्डसम्म ती सबै चलायमान हुन्छ। सुषुम्ना नाडी खोल्ने यो प्रक्रिया हो। यसो गरिन्छ भने अर्को विपरीत दिशाबाट सोही क्रममा माथि आउँदा म भन्दै श्वास तान्ने, तल जाँदा रा भन्दै श्वास फ्याँक्दै लाने। यो सातौं क्रिया भयो।
यो पनि 21 पटक गर्ने हो।
21 पल्ट गर्दा अति उत्तम, गुरुदेव भगवानको भनाइ अनुसार। अब अष्टमा सुदर्शन क्रियाको अन्तिम क्रिया, यसलाई सिंहासन जस्तो पोजिसनमा बस्ने, अगाडि हात चार औँलीको फासला राख्ने, छात यो घुँडामा सबै चाहिँ आफ्नो जिउको शरीरको वेट पार्ने र पुसअप सोसर गर्ने।
हात यसरी
यसलाई एक जति सकिन्छ यसलाई गर्ने। तल जाँदा रा भन्दै फ्याँक्ने, माथि आउँदा रा भन्दै तान्ने।
तान्ने।
म रा म रा म रा, उल्टो हुन्छ। यति चाहिँ याद गर्नुपर्छ सबै साधकले। यसरी हामीले जति सकिन्छ आफू नथाकेसम्म गर्ने। यो अष्टमा सुदर्शन क्रियाको 8 प्रकारको क्रिया भयो। अब 3 प्रकारको भस्त्रिका गरिन्छ। 3 प्रकारको भस्त्रिका मध्ये पहिलो भस्त्रिका मणिपुर भस्त्रिका। यो मणिपुर भस्त्रिकाको लागि हात अगाडिबाट ग्रन्थित गर्ने, बुढी औँलालाई सिधा पार्ने र हात सिधा पार्ने। तब जब नाकको टुप्पोदेखि हेर्दै लाने र अगाडि रहेको जुन बुढी औँला छ त्यसलाई जहाँ नाकको टुप्पोदेखि देखिन्छ सिधा निहुर्यो भने ढाड हजुरको सुषुम्ना खोल्नको लागि, सुषुम्ना मार्ग खोल्नको लागि अप्ठ्यारो हुन्छ। त्यस कारण यसलाई टिनिक्क तन्काएर हात चाहिँ आइरन बडी बनाउनुपर्छ भन्छन्, त्यसलाई त्यसरी राख्ने र नासाग्र दृष्टि गर्ने, आँखा चिम्लिने होइन। यो क्रिया गर्दा चाहिँ यसमा नाकको टुप्पोदेखि बुढी औँलाको टुप्पो हेरिरहने र क्रिया गर्दाखेरि नाइटोबाट राम नामका साथ झट्का दिएर सास फेर्ने, यसरी श्वास प्रश्वास गर्ने र यसमा बिचमा लामो सास तानेर कुम्भक, भित्री कुम्भकमा रहने। कुम्भक गर्दा आँखा बन्द गर्ने र भित्र एक प्रकारको रम रम हुन्छ, त्यसमा राम नाममा रम्ने। जबसम्म जति सकिन्छ तबसम्म हामीले श्वास भित्री कुम्भकमा रहिरहने। जब आफूलाई अलि गाह्रो हुन्छ बिस्तारै श्वास प्रश्वास गरिदिने र बाहिरी कुम्भकमा रहने। एकछिन बाहिरी कुम्भकमा जति सकिन्छ रहेपछि यसलाई पनि कम्तीमा 3 पटक, बढीमा 21 पल्ट यसरी नै पुनः पुनः क्रिया गर्ने पर्ने सद्गुरुदेव भगवानको आदेश छ। अब हाम्रो त्रिभस्त्रिकाको दोस्रो भस्त्रिका अनहद भस्त्रिका, यसको लागि मुट्ठी पार्ने र यो बुढी औँला अलगै गर्ने, जिउमा नटाँसिकन यो चरा उड्नलाई पखेटा फैलाए जस्तो गरेर फैलाउने र यसलाई झट्का दिएर रम गरेर जुन काखीमा हानिन्छ त्यस बेला हामीमा एक प्रकारको भाइब्रेसन हुन्छ। त्यो भाइब्रेसनले गर्दाखेरि सुषुम्ना पछाडिको नाडी खोल्नमा मद्दत हुन्छ भने राम नामका साथमा हामीमा भएको भित्री रहेको विकार चाहिँ बाहिर ल्याउँछ। राम नाम भित्र भर्छ र विकार बाहिर आउँछ। यो क्रिया जति सकिन्छ झप्प गरेर गर्दाखेरि जिउमा भाइब्रेसन हुन्छ र विकारहरू बाहिर आउँछ। रम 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 गरेर यसलाई पनि कुम्भक गर्दा हात सिधा माथि लामो श्वास तानेर भित्री कुम्भकमा रहने र श्वास प्रश्वास बिस्तारै गर्ने अनि बिस्तारै बाहिरी कुम्भकमा रहेपछि पुनः श्वास प्रश्वास गर्ने। यसलाई पनि कम्तीमा यसरी नै 3 पटक गरिन्छ भने बढीमा 21 पल्ट गर्ने आदेश छ। अनि त्रिभस्त्रिकाको अन्तिम भस्त्रिका यानि विशुद्धि भस्त्रिका, यसलाई विशुद्ध भस्त्रिका भनिन्छ भने यसलाई गर्ने क्रममा चाहिँ यो औँलाहरू चाहिँ उल्टो ग्रन्थित गर्नुपर्छ। औँला उल्टो ग्रन्थित गर्ने, यसले औँला पछाडि लाने र च्याप्प स्पाइनल कर्डको साइड साइडमा आफ्नो बुढी औँलाले च्याप्ने भने यो अब मेरो अलिकति घाँटी छोटो छ, हात चाहिँ चिउँडो मुनि आउँदैन, अलिकति चिउँडोलाई उठाउने र क्रिया यसरी रम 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 जति सकिन्छ यसरी गर्ने, सकेसम्म चिउँडो मुनिबाट हात ल्याएर जोड्ने कोसिस गर्ने र यो भित्री कुम्भकमा लामो सास तानेर रोक्ने क्रममा आफूले चाहिँ पछाडि हातमा आफ्नो शिर चाहिँ अड्याउने र एक प्रकारको हामीमा एकदम त्यति गरिसकेपछि शक्ति चाहिँ ऊर्ध्वरेत भइसकेको हुन्छ। त्यो शक्तिले हामीमा राम राम रम रम भइरहेको हुन्छ। त्यसमा राम नाममा आफू एकछिन यसरी झुलिने कि मजा आउँछ, पिङ खेले जस्तो हुन्छ, आनन्द आउँछ। त्यसमा रम्दै गर्ने अनि श्वास प्रश्वास गर्ने र बाहिरी कुम्भकमा रहने। बाहिरी कुम्भकमा रहिसकेपछि पुनः एक यो क्रियालाई तीन पटक कम्तीमा र बढीमा 21 पल्ट गर्नुपर्छ भन्ने सद्गुरुदेव भगवानको प्रतिपादित वैष्णव परम्पराको किताबमा उल्लेखित छ।
अनि यो रेचक र कुम्भकको अलिकति
अब हामीले कुम्भक गर्दा रेचक गर्दा 8 32 16 भनिन्छ। 8 32 16 कम्तीमा गर्नुपर्छ, नसक्नेले पनि, किनभने आफूले हामीले काउन्ट गर्दा भित्र श्वास प्रश्वास गरेर 8 चोटि गर्छ भने रोक्ने बेलामा 32 चोटि र फ्याँक्ने बेलामा 8 चोटि। 8 32 16 को हिसाबले हामीले जति बढाएर गर्न सक्यौँ। अब 16 64 32
रेचकमा यो जिब्रो भित्र पार्नुपर्छ होइन, खेचरीमा, खेचरी मुद्रा,
खेचरी। अब यो ध्यान मुद्रा, अब हामी ध्यान साधनामा बसिसकेपछि 3 मुद्रा अति आवश्यक छ। सद्गुरुदेव भगवानले जहिले पनि हामीलाई आदेश दिन्छ। अब पहिला त आसन जस्तो सकिन्छ, अब म चाहिँ पद्मासनमा बस्छु, पद्मासन सकिन्छ पद्मासन, सुखासन सकिन्छ सुखासन, जसले जस्तो आसन सजिलो लाग्छ त्यसमा बस्ने।
सुखासन
अब हामी साधनामा बस्नु पूर्व गरिने हाम्रो बीज मन्त्र त म अहिले उच्चारण गर्नु अलि हुँदैन।
यसरी।
बीज मन्त्रलाई चाहिँ साधनामा गुरुदेवको दीक्षित भइसकेपछि गुरुदेवबाट प्रतिपादित, गुरुदेवबाट दीक्षित हुने बेलामा पाइहालिन्छ। तर अहिले चाहिँ हामी मुद्रा, 3 मुद्रा, मुख्यतया 3 मुद्रा हामीले ध्यान दिनुपर्छ साधनामा जानलाई। एक, यसलाई ज्ञान मुद्रा वा ध्यान मुद्रा। यो ज्ञान मुद्रा वा ध्यान मुद्रा हामी एकदम शरीरलाई तिनिक्क तन्काएर छाती धेरै चिउँडो तल ननिहुरिने, आफूले नासाग्र दृष्टि गरेर बस्ने जहाँसम्म सकिन्छ र हात आफ्नो घुँडाको माथि तिनिक्क राखेर बसिसकेपछि साधनामा हामी बसिसकेपछि हामीले खेचरी मुद्रा, खेचरी यो ज्ञान मुद्रा वा ध्यान मुद्रा भइसकेपछि खेचरी मुद्रा। खेचरी मुद्रा भनेको जिब्रोलाई उल्टोतिर फर्काएर, जब जिब्रोलाई उल्टोतिर फर्काएर राखिन्छ र साधनामा बसिन्छ। अनि उन्मुनि मुद्रा। उन्मुनि मुद्रा भनेको आँखा बन्द गरेर दृष्टिलाई उँभोतर्फ लगेर आँखी भौको बिचमा आज्ञाचक्र छ, आज्ञाचक्रमा हेरिरहने, त्यहाँ एक प्रकारको भिजुअलहरू आउँछ। हजुरलाई साधनामा बस्दै गरेपछि कुनै पनि भिजुअल आउन सक्छ, जे पनि आउन सक्छ। त्यो पूर्व हामी प्राटक गर्छौँ। प्राटक गरिसकेपछि साधनामा बसिसकेपछि गुरुदेवसँग भगवानसँग हामीले प्रार्थना गर्नुपर्छ, कति घडीको लागि समय छ आज मेरो साधनामा बस्ने। 1 घडी यानि 24 मिनट, 2 घडी यानि 48 मिनट। अहिलेसम्म 2 घडीभन्दा बढी बस्ने हामीलाई आदेश छैन। 2 घडी साधनामा बस्ने र साधना सकिएपछि हामीले 4 प्रकारको मुद्रा गर्छौँ। 4 प्रकारको मुद्रा गर्ने र हामीले साधनाबाट उठ्ने। अनि सद्गुरुदेव भगवानको कृपालाई धन्यवाद दिए।
अब यो अहिलेको मान्छेहरूमा यो साधना गर्ने, यसरी अब व्यायाम प्राणायाम गर्ने होइन, न्यास गर्ने यो पद्धति अहिले यहाँले पनि भन्नुभयो कम हुँदै गइरहेको छ। ध्यान मात्रै, अब कोही मान्छे अरू केही पनि नगरिकन ध्यान मात्रै गर्छौँ, ध्यान मात्रै भए मुक्ति हुन्छ भन्छ नि, के हो हुन्छ, कस्तो लाग्छ? ज्ञान र ध्यानमा के फरक छ?
ध्यान र ध्यानमा त धेरै नै फरक छ, किनभने ध्यान मात्रै गर्छु भन्दा ध्यान हुने चिज, गर्ने चिज होइन। ध्यान आफै हुने चिज हो। ध्यान कसैले गर्छु लगाउँछु भनेर कसैले गर्दा हुने चिजै होइन। किनभने साधना भनेको चिज यस्तो चिज हो जुन शरीरलाई हामी जुन मार्गमा बसेका छौँ, अहिले जुन गुरुकृपा मार्गमा हामी जुन संलग्न भएर यो साधनालाई अँगालेर अगाडि बढ्दैछौँ, यो साधना भनेको त खालि गुरुदेवको आदेश अनुसार बस्दिने हो, गुरुदेवको आदेश अनुसार गरिदिने हो, बस हाम्रो समर्पण मार्ग हो। यो बिना समर्पण केही हुनेवाला छैन। यो समर्पण मार्ग समर्पण भएर बस्दिने हो। जे हुन्छ अल्लादिनी शक्तिले हामीभित्र रहेको शक्ति हामीमै के घटित हुन्छ हामी प्रत्यक्षदर्शी भएर यस साधनामा हेर्ने मात्रै हो। आफ्नो पुरुषार्थ यसमा केही चल्दैन, केही गर्नु हुँदैन। गरेमा त्यो एक प्रकारको भनौँ नक्कली चिज जस्तो देखिन्छ, तर यो साधना गर्ने चिज होइन, आफै हुन्छ, आफैमा घटित हुन्छ।
इडा पिङ्गला सुषुम्ना, इडा पिङ्गला बाहिर देखिने भए सुषुम्ना भित्रको नाडी हो नि त, त्यही सुषुम्ना नाडी
हजुर, सुषुम्ना नाडी मार्गद्वारा नै हामीमा भएको तल मूलाधारदेखिको सहस्रारसम्मको जुन षटचक्र छन्, ती चक्रमा हामीले आरोह अवरोह गर्ने प्रणालीलाई हामीले मार्ग खोलाएर ती शक्ति नै ऊर्ध्वरेत गर्ने हो।
षट्चक्र छ। जीवन के रहेछ, के लाग्छ?
जीवन एक प्रकारको कर्मले पाउने चोला हो। यो भन्न त अगाडि मैले पनि 84 योनि मध्ये एक योनि यो मनुष्य योनि हो, तर मलाई अहिले आएर मैले सत्पुरुषको बाणी, गुरुदेवको सत्सङ्ग सान्निध्यता पाएर मलाई लाग्छ यो मनुष्य योनि भनेको कुनै पनि बेला पुण्य कर्म प्रारब्धले पुण्य कर्मले गर्दाखेरि हामीले कुनै पनि बेला सत्कर्म मार्गमा लागेकालाई सत्कर्म गर्ने मार्गमा लाग्नको लागि मनुष्य योनि कुनै पनि बेला पाउँछ। यो 84 योनिभित्र 84 योनि पछाडि पाउने मनुष्य योनि होइन भन्ने जस्तो मलाई लाग्छ। किनभने कर्म अनुसार हामीले गर्दै गयौँ भने मनुष्य योनि नै मा आयौँ भने पनि हामी पुण्य राम्रो अब भनौँ सत् मार्गमा लाग्ने सत् घरमा जन्म पाइन्छ जस्तो मलाई लाग्छ।
सुख भन्छ नि, खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाईहरूलाई दिनु जहाँ छ। कवि लक्ष्मीप्रसाद देवकोटाले त त्यसो भनेको थिएन। के रहेछ सुख? यो हामी यो क्षेत्रमा लाग्दा के लाग्छ?
यस क्षेत्रमा लागिसकेपछि अब हामीले सुख भनेको जुन भौतिक जगतमा देखिने यो आँखाले देखेका सुख, यी सुख केही पनि होइन रहेछन्। यी जगत मिथ्या, ब्रह्म सत्य, जगत मिथ्या। यो कुरालाई बुझेपछि सुख यो जगतमा देखेका भौतिक जगतमा सुख यो सुख होइन रहेछ भन्ने जस्तो लाग्छ। किनभने सुख भनेको त्यो क्षण हो जब हामी आफू आफैभित्र हराएर म को हुँ, म किन यस धरतीमा कलियुगको चेतनशील प्राणी भएर आएको छु। अब गर्नुपर्ने कर्म के हो त मेरो? मैले गर्नुपर्छ के, गरेर जाने के, लानुपर्छ के? यसभित्र चिन्तनमा हामी डुब्न सकिसकेपछि सुख आफसे आफ भित्र रूपमै सुख हुन्छ। जब मन चञ्चल हुन, चित्त एकाग्र हुन्छ, त्यहाँ नै हामीले सुख पाउँछौँ। जगत त मिथ्या हो, बुझिसकेपछि त यो जगतमा देखेको कुरा त एक न एक दिन नाश हुन्छ, हुन्छ, हुन्छ।
अनि पाप भन्छन्, पाप चाहिँ के हो त यो?
पाप धर्म त यी अब हामीलाई सिकाए, पाप यो गरे पाप, त्यो गरे पुण्य, यी त सबै मनका। अहिले पुण्य पाप भनेकै पाप, अब कर्म त केही होला, पाप भन्ने पहिला पहिला हामीलाई ब्राह्मणहरूले पनि धेरै सिकाए, पाप गर्नु हुँदैन, पाप गर्नु के गरे पाप हो भन्ने कुरा कसैले बुझेको छैन। धर्म के हो? धर्म कसैलाई खुवाएर धर्म हुने होइन। धर्म इति धर इति, धर्म जे सत्य छ त्यसलाई धारण गर्नु, त्यस आफूमा आचरणमा उतार्नु र त्यही कुरा अरूलाई संस्कारमा सिकाउनु, त्यो नै धर्म हो।
आचरण शुद्धि अनि भोजन शुद्धि हैन, देह शुद्धि, विभिन्न शुद्धि हुनुपर्छ यो सिद्धता प्राप्त गर्न, समाधिसम्म पुग्न, ध्यानबाट समाधिसम्म पुग्न भन्छन्। आचरण शुद्ध हुनुपर्छ, पर्दैन ध्यानमा?
आचरण त धेरै शुद्ध हुनुपर्छ। खानपान जस्तो खान उस्तै मन, मन जस्तो विचलित चञ्चल भइसकेपछि, कुनै पनि एकाग्र नभइसकेपछि हामीले कुनै पनि पुण्य अथवा कुनै के सत्य हो कुन असत्य हो भन्ने छुटकारा गर्न सक्दैन। किनभने मन भनेको आजसम्म मनको वेग नाप्ने यन्त्र पनि विज्ञानले पनि पत्ता लगाउन सकेको छैन। त्यसकारण आचरण शुद्धि हुनु अति आवश्यक छ।
अनि कहिलेकाहीँ भाउजूलाई रिस गरेर पिट्नु भएको चाहिँ छैन?
सायद जिन्दगीमा हात उठेन, तर म पछाडि फर्केर रिस उठ्यो भने पछाडि फर्केर म फनक्क एक फन्को फर्किन्छ, मेरो रिस चाहिँ शान्त हुन्छ। रिस भनेको मलाई उठ्छ तर क्षणिक हो। म यस्तो विश्वास गर्छु कि कुनै पनि कुरामा रिस उठ्छ, त्यो तमोगुण हो, तमोगुणले गर्दा रिस उठ्छ, तर त्यसलाई कन्ट्रोल गर्न सकिँदैन, त्यसले विनाश निम्त्याउँछ भन्ने कुरा म पहिलेदेखि नै विश्वासमा रहेर हो। झगडाको ओखती पानी भन्ने शब्द मैले एकचोटि पढेको थिएँ, त्यो नै मेरो लागि जिन्दगीभरको लागि शिक्षा भयो।
भनेको कस्तो पानी भनेको कस्तो?
जब रिस उठ्छ, झगडा कसैको भइरहेछ, मैले त्यसको दुर्गुणहरू त्यसले उसको नराम्रो देखिरहेछ, उसले मलाई केही गर्न खोज्छ वा हामी दुईमा एक आपसमा विवाद हुन लाग्यो भने मुखभरि पानी राख्नु, चुपचाप बस्नु। अहिले त्यसको अर्थ मैले यो बुझेको छु, शान्त शान्त भएर बस्नु, कोहीसँग बढी नबोल्नु, कोहीसँग चाहिने भन्दा बढी कुरा नगर्नु, यो नै झगडाको ओखती रहेछ।
अनि तपाईँलाई चाहिँ के लाग्छ, कहिलेकाहीँ उहाँदेखि बेसरी रिस उठ्दैन, घरैबाटै बुढासँग एकदम रिस उठेर कहिलेकाहीँ दिक्क लागेको बेला चाहिँ छैन? कहिले
त्यो दिक्क त लागेको छैन, लाग्दैन।
छैन अहिलेसम्म? धेरै रिस उठ्यो भने के गर्नुहुन्छ त उहाँसँग?
म के पनि भन्दिनँ, यसो भगवान्जीले उ गर्ने हो म त। हे भगवान् किन यस्तो, किन यस्तो भइदिएको, किन हो यो, के छ र यो जिन्दगीमा, किन गाली गर्नु, किन रिस गर्नु है।
भगवान्जीलाई सम्झिने है, किन लगाइदिएको आहा, कस्तो राम्रो है
अब त अहिले यो
अनि म त उहाँलाई नै पुकार्ने हो, हे गुरुदेव किन यो भएको यो हो, ममा त केही छैन, मेरो त दुई बिन्ती चक्राउनु बाहेक केही छैन म माथि, होइन।
उहाँलाई।
म त हे गुरुदेव, गुरुदेव त मेरो मुखमै आउँछ, चाहे गुरुदेवको सानिध्य बसौँ, चाहे खेतमा बसौँ, चाहे बारीमा बसौँ,
खेतमै जहाँ भइहाल्छ नि, उही असानिध्य सधैँ हुँदैन, सम्भव छैन
हे गाह्रो हुन्छ हे गुरुदेव भन्यो, हे राम भन्यो, त्यति हो।
है।
अब म अहिले पढेको छैन हजुरको, मलाई आफ्नो नाम लेख्न आउँदैन अहिले नि आउँदैन।
पढ्नै परेन नि,
अब अरू अरू किन आश्रम जान्छन्, रामायण पढ्छन्, मान पढ्छन्, हनुमान चालिसा पढ्छन्, मलाई त्यो पनि छैन।
पढ्छन्, रामचरित मानस पढ्छन्,
म त उही राम नाम भने हे राम के अब यो जिन्दगीमा कहाँ लान्छौ, लैजाऊ रामजी, राम नाम जप्छु,
राम नाम जप्नुहुन्छ होइन, नित्य ध्यान गर्नुहुन्छ, आनन्द लाग्छ ध्यानमा।
आनन्द लाग्छ। चित्त बुझ्दैन। एक दिन अब यो हात भाँचियो, हात भाँचेर पनि ट्राई गरेँ, एक दुई हप्ता भएपछि ट्राई जबमा पनि ट्राई गरेँ,
जप्न
जप्नलाई भएन है
भएन, सकिएन। अनि नसकेपछि ल के गर्ने त गुरुदेव, सकिएन, हे भगवान् ल अब जति जहिले सक्छु त्यहीले गर्छु हजुरको,
भनेर
बसेँ। अब अहिले बिस्तारै बिस्तारै गर्न सुरु गरिदिएछु।
कुनै त्यस्तो दुःखदायी क्षण छ सम्झना हजुरको आफ्नो विषय जीवनमा अहिलेसम्म? आहा सम्झिरहने यो चाहिँ यस्तो दुःखदायी भन्ने त्यस्तो केही?
त्यस्तो दुःख सुख भन्ने नै मलाई आएन हजुरको,
अनुभूति नै भएन।
भएन है।
मलाई त्यस्तो अनुभूति नै आउँदैन।
किनभने दुःख पहिला नै सङ्घर्षरत जीवनमा अगाडि बढ्ने क्रममा पढ्नुपर्छ भनेर यसरी गरियो, पढ्यो पढ्यो। त्यस पश्चात एउटा आफ्नो यस मानव जीवनको केही कर्म गर्नुपर्छ भन्नेमा सर्भिसमा लाग्यो। त्यस पश्चात त्यही सङ्घर्षरत जीवनमा केही गर्ने क्रम भयो। त्यसको बिचमा सङ्घर्ष गर्दा गर्दै सद्गुरुदेव भगवानको कृपा प्राप्त भइसकेपछि अब त यो जीवन जीवन होइन रहेछ, समर्पण नै अब हामीले मार्ग रोजिसक्यौँ। यो मार्ग नै हाम्रो लागि सुखदायी मार्ग।
हामी दुवैजना एउटै होटलमा जागिर खाइयो, एउटै उहाँ अब पहिला वेटरमा खानुभयो, म चाहिँ हाउसकिपिङमा जागिर पनि खाएको हो।
अनि त्यो पहिलेको त्यो रक्सीको मासुको स्वाद आनन्द गरेको घुमफिर गरेको त्यो आउँदैन अहिले स्मृति पटलमा। कहिले के किन गरिरहेको छु लाग्छ कि त्यसले पनि आफूलाई के भयो जस्तो लाग्छ कि अहिले त्यो आउँदैन, त्यो कहिलेकाहीँ यसो घुमेर आउँछ होला नि।
आउँदैन अहिले त। त्यो भनेको त नाम पनि उच्चारण भयो भने पनि अहिले त यस्तो लाग्छ त्यो बेला जुन नगर्नुपर्ने कर्म रहेछ।
गाह्रो लाग्छ, गाह्रो हुन्छ।
अब म हुन त 21 साल पछाडि मेरो जब जागिर खाइसकेपछि मैले सुरुवाती नै रेड लेभलबाट गरेँ, जोनी वाकरबाट सुरु गरेको थिएँ। जब म होटलमा जागिर खाइसकेपछि मेरो मुखमा पहिलो चोटि नै त्यस्तो पर्यो, सङ्गतले मलाई तान्दै लगे। 27 वर्षसम्म होटलमा नोकरी पनि गरेँ मैले र त्यस सँगसँगै मेरा जीवनमा धेरै कुराहरू खाँदै गइसकेपछि जब अब ती कुराहरू सद्गुरुदेव भगवानको कृपा प्राप्त भइसकेपछि जुन ममा उदय भएको संस्कार भनौँ या के भनौँ, जब बुवाको देहान्तको दिनमा उदय भयो र त्यहाँ भइसकेपछि अहिले भनेको ती कुराहरू मलाई मेरो लागि त कुनै यस्तो गर्नु ए यस्तो थियो म यस्तो कुनै पनि आउँदैन। अहिले त उच्चारण पनि सायद
पिताको शव यात्रा चाहिँ तपाईँको जीवन सुध्रिने एउटा कोसेया ढुङ्गा भयो होइन?
नभएको अब मान्नुपर्छ त्यो नै। अब
त्यो नि एउटा त्यसले एउटा प्रेरणा दियो, त्यो मृत्यु यहीँबाट नै तपाईँले चाहिँ आफ्नो जीवनलाई परिवर्तन गर्न थाल्नुभयो त्यहाँबाट, त्यो पीडा, मृत्युको पीडा बोधले
सायद उहाँ अस्ताउनु र उहाँको संस्कार ममा दिएर उदाउनु हो भन्ने मैले पनि त्यही ठानेर बुझिरहेको छु।
उदाउनु उदाउनु हो, एकदम है। हवस्, यहाँले दिव्यपुरीलाई जो समय दिनुभयो त्यसको लागि यहाँहरूको सेवा सहयोग सदा निरन्तर गुरुप्रतिको भक्ति सधैँ रहिरहोस् र यहाँ जुन मार्गमा रहनु भएको छ त्यो मार्गबाटै आफ्नो यो भौतिक जीवनको त यो त जीवन त के जीवन हो र होइन? यहाँ त साधकहरू त परमात्मासँग सम्मिलन हुन्छ, टेलिप्याथी हुन्छ, भक्तहरूको त भगवान्सँग कुरा हुन्छ भन्छन्। त्यो लेभलमा पुग्न लाग्नु भएको छ। साधकको एउटा परम सीमा भनेको के हो भने अन्तिम भनेको साधनाबाट नै मुक्तिको मार्ग होइन, मुक्तिको मार्गमा ठ्याक्क जोडिने, भगवान्सँग सन्निधिमा हुने, भगवानको घर भनेको शान्ति अरे, त्यही भगवानको घरमा जाने प्रयत्नमा यहाँहरूको जीवन अझै उज्जवलमय होस्। दुवै दम्पति हाम्रो दिव्यपुरीमा एउटा यो कार्यक्रम जुन छ, कसको जीवनचर्या कस्तो भन्दा हिजो श्याम शरणजी यस्तो हुनुहुँदो रहेछ, आज यहाँ आउनुभएछ भन्ने र उहाँको पनि जुन जीवनचर्या यस्तो रहेछ, यसरी आउनुभएको रहेछ भन्ने हाम्रा दर्शक श्रोताहरूले पनि देखेर आजको पिँढीले पनि केही सत्मार्गतिर लाग्ने प्रेरणा गओस्। आजको हाम्रो यो संवादको यही निचोड होइन त श्यामजी?
हो, दिव्यपुरी यस कार्यक्रममा मैले जे थियो मेरो जीवनबारे, दिनचर्या र म को थिएँ र अहिले आएर म कसरी परिवर्तन भएँ र गुरु कार्यमा कसरी सेवा गर्न सकिरहेको छु, गरिरहेको छु भन्ने कुरा मैले दुई शब्द यहाँहरूको यस कार्यक्रम मार्फत मैले सबैलाई प्रेरणा दिन सकौँ भन्ने म हजुरहरूलाई र यस कार्यक्रममा यसरी समय दिएर यहाँसम्म आइदिनु भई मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सीताराम।
सीताराम।
कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसैको नि हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, कसैको नि हुँदै हुन्न, हुँदै हुन्न, हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो। जीवन गाथा, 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 जीवन गाथा। कसको जीवन चर्या कस्तो, कसैको नि हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो। आ आ आ कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसको जीवन गाथा कस्तो, जीवन कसको जीवन चर्या कस्तो, कसैको नि हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, हुँदै हुन्न, हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो। जीवन गाथा, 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 जीवन